सो आजको topic plagiarism in film making, interesting topic छ।
हजुर।
कस्तो बोल्न मन लागेको कुरा रहेछ, तर अहिलेसम्म यो टपिक छ भनेर नै याद नभएको छ। हिजो आउट अफ सडन यो टपिक आएछ। फर्स्ट अफ अल तपाईँहरूलाई क्वेसन चाहिँ के भने, हामीले यो विषयमा कुरा गर्दा गर्दै यदि कोही मान्छेले चाहिँ हामीलाई प्लेजरिजमको कुरा गर्छस्, तिमीहरूको आफ्नै टक सोको नाम गफ फादर्स छ, त्यसकै रिजेम्ब्लेन्स युज गरेका छौ, क्यारेक्टर्सहरू पुरै पोर्ट्रे गरेका छौ भन्यो भने के हुन्छ तपाईँहरूको आन्सर?
हजुर।
यस बाई सक्यो एपिसोड।
होइन होइन, त्यो प्लेजरिजम भनेको त कसैको कन्टेन्ट उठाएर उसलाई त्यो के भन्छ, ड्यु क्रेडिट नदिने हो नि त। हामीले त बकाइदा भनेको छौँ नि, गड फादर्सबाट इन्सपायर्ड भएको हो।
हाम्रो डिभिडी नै छ नि अगाडि।
प्लस जुन क्यारेक्टर हामीले पोर्ट्रे गरेको छौँ, त्यो त इन वे एउटा कस्प्ले जस्तो गरेको त हो नि हामीले हरेक क्यारेक्टरको। त्यो त अनि ड्यु क्रेडिट
ओमाज दिएको जस्तो हो नि त एक प्रकारले।
ओके, सो हामी क्लियर छौँ होइन त अरूलाई ब्यास
होमाज दिएको जस्तो हो नि त। त्यो
यस, छौँ
गर्न?
ब्यास गर्नु।
क्लियर छ।
छौँ दाइ, छौँ, गरौँ।
ओके, सो let's start है। सो फर्स्टमा हामी पपअप आउँछ तल केही आजको लागि। सो फर्स्टमा हामी यहाँबाट स्टार्ट गर्छौँ, राइट?
हजुर।
यो चाहिँ पोस्टर के हो भने देवयानी भन्ने मुभीको पोस्टर रहेछ, निखिल उप्रेती, विजय बस्नेत भन्नेको पोस्टर रहेछ।
हजुर।
यहाँ हेर्नुहोस् त, पर्फ्युम मलाई मन परेको, यस्तो मन परेको फिल्म हो यो पर्फ्युम।
हजुर।
यसको कम्प्लिट लेफ्ट पोस्टरमा यो देखिन्छ, राइट?
हजुर।
यु कम गरेर ग्रिन बनाइदिएको छ यो पोस्टर।
हजुर।
चोर्यो त चोर्यो, मलाई टेन्सन चाहिँ के लाग्यो भनेदेखि यो कसरी रेलेभेन्ट छ यो उसमा भनेर चाहिँ अझ कन्सर्न के, यो प्लेजरिजमको कुरा छोडेर पनि के यो पर्टिकुलर कन्टेक्स्टमा यो कसरी रेलेभेन्ट छ जस्तो केही छ लजिक यो हेर्दा के होला यो?
खै दाइ, अब यो त हेरेकै छैन मुभी, मैले थाहै छैन के कन्टेक्स्टमा राखेको थियो।
ओके,
मैले भर थाहा पाएँ मुभी रहेछ।
सो यसलाई हामी के भन्छौँ? यसलाई होमाज भन्न मिल्दैन, यसलाई केही भन्न मिल्दैन, यो त ब्लेटेन्ट लेफ्ट नै हो है, है।
हजुर, ब्लेड लिफ्टै हो।
ओके, नेक्स्टमा जाउँ।
हजुर, हुन्छ।
Next, oh this is something interesting, right? Rekha Thapa, Hifazat carrying के हो यो? UMP9 हो यो एउटा, होइन?
पब्जी खेल्नु भएको छ सबैले।
सबैभन्दा राम्रो हेर्नु न, यहाँ लस भेगसको ठाउँमा चेन्ज भएको छ, काठमाडौँ, काठमाडौँ, राइट?
काठमाडौँ के हो त्यो? काठमाडौँ
यो हेर्नु न, फोटोसप पनि कस्तो अलिकति नजान्ने मान्छेले गरे जस्तो भएछ है, राइट?
you would have done a better job जस्तो लाग्यो मलाई त।
सो अनि तर कल्चरल सेन्सिटिभ चाहिँ छ, हेर्नु न, यो टप बटन यहाँ ओपन छ, यहाँ क्लोज छ। यो चाहिँ सेन्सिटिभ छ क्या, त्यो कल्चरल्ली सेन्सिटिभ भएको भएर यो क्लोज गराएँ।
रेसिडेन्ट इभिल हो।
नेक्स्टमा जाउँ है। यो हेर्नुहोस् न, ब्लेड रनरको टाउकोमा विराज भट्ट, एक हो यो सुशील छेत्री होइन, टाउको सबभन्दा खतरा यसको के छ भन्नु न, ब्लेड थिममा सोर्ड छ नि, यसको नि घमण्डको त्यो नेपाली, यो पनि एउटा कम्प्लिट भयो, राइट?
सेट,
पछाडिकोदेखि लिएर। Then comes vantage point, लालटिन, यो त झन् मोडर्न डे फिल्म, राइट?
हजुर।
अब यो सिलौट हेरेर त यो त कुनै हिसाबले पनि ऊ छैन, यो कम्प्लिट लेफ्ट नै देखिन्छ, आँखासहित पनि राखेको छ, राइट?
आँखा सहित पनि राखेको रहेछ कि।
यो देखिन्छ एउटा यो सिलौट नै उ गरिएको, अब डेनिस क्वेडकै सिलौट हो कि के हो, right? Then comes producer, right? Casino ज्याकको यो चाहिँ प्रायः म कलेजमा प्रमोसन्स पढाउँदाखेरि पनि देखाउँछु स्टुडेन्टहरूलाई, र अब भन्छु कि यसमा चाहिँ एकदम ठुलो आइरोनी छ क्या, किनभनेदेखि जुन पोस्टर हामीले अहिले देखिरहेछौँ नि, यो पोस्टरमा सबै अब यो लिफ्टेड एलिमेन्ट्स त देख्छौँ हामी होइन, तर यो फिल्म चाहिँ कसको हो भने राजकुमार राईको फिल्म हो के, निर्माता प्रड्युसर।
हजुर। हजुर।
र यो आइरोनिकल कुरा चाहिँ के भने Rajkumar Rai is our director वा chairperson of National Film Development Board, त्यो फिल्म डेभलपमेन्ट बोर्डको चाहिँ director. So what does this relate, right? So यो सिचुएसनमा छ हाम्रो प्लेजरिजम, राइट? फ्यु ट्रेलर्स हेर्न सकिन्छ हामीले, केही इन्ट्रेस्टिङ कुराहरू म अरू देखाउन, अरू हामी डिस्कस गरौँ, राइट? यो फिल्म थाहा छ हामी सबैलाई,
हजुर।
Yes.
यो फिल्म पक्कै थाहा छ। यो सिन हामी सायद दुइटैको क्लिप राखिदिन्छौँ होला अलिकति मुनि। सो यो के हो, यो डन्ट ब्रिथको कम्प्लिट रिप Of नै हो, राइट?
Rip off.
अब यो पनि it's there अहिले देखिरहेको कन्टेक्स्ट, राइट? केही भ्यालिड पोइन्ट्सहरू, एभिडेन्सेसहरू राखेको। र फाइनल्ली एउटा कुरा पढेर सुनाउँछु कि एउटा फिल्म रिलिज भएको थियो नेपालमा, सुदर्शन थापाको, 2009मा सेप्टेम्बर 11मा रिलिज भएको रहेछ, मेरो एउटा साथी छ।
हजुर।
त्यसको विकी इन्फर्मेसनले के भनेर पढ्छ भने, मेरो एउटा साथी छ, इङ्ग्लिसमा I have one special friend is a Nepali movie release on September Yati 2009. This movie was a hit in 2009 and is an unofficial remake of Korean hit A Millionaire's First Love.
Okay.
अब यो अनअफिसियल रिमेक भनेर चाहिँ स्पेस हुन्छ कि हुँदैन क्रिएटिभ लाइसेन्समा भन्ने कुराबाट स्टार्ट गरौँ।
Unofficial remake.
अनअफिसियल रिमेक भन्ने बित्तिकै त
फिल्म हेर्नु भएको छ मेरो एउटा साथी छ।
होइन, अ मिलियन्स फर्स्ट लभ चाहिँ हेरेको छैन।
ओके सर, मैले त दुइटै हेरेको छु।
मैले चाहिँ दुवै हेरेको छैन। ए, ब्यालेन्स भएछ।
ओके,
I don't त्यसमा के के भन्नु, अनअफिसियल रिमेक भन्ने बित्तिकै त
कुनै कुनै लजिक देखिन्छ, केही देखिन्छ त्यस्तो अनअफिसियल रिमेक भन्दा कि यो कम्प्लिट प्लेजरिजमको अब इन्टलरेन्सकै केस हो कि के हो?
यो खै अनअफिसियल चाहिँ टु प्ले it safe खालकोलाई मात्रै राखेको जस्तो फिल भयो कि मलाई चाहिँ। म दुवै हेरेको छैन।
त्यो रिमेक अनअफिसियल कसरी हुन्छ?
त्यही त हो, कसरी हुन्छ भन्ने कुरा। अब रिमेक कि त रिमेक हुन्छ, कि त एड्याप्टेसन हुन्छ, कि त इन्सपिरेसन हुन्छ, राइट? अनअफिसियल रिमेक भनेको त खै त्यो भोकाबुलरीमा त्यो सेन्टेन्सै मलाई नमिलाए जस्तो फिल भइरहेको छ क्या अहिले।
ओके, सो त्यही हो, कम्प्लिट लिफ्ट भएकै, कन्टेन्ट लिफ्ट भएकै कुरामा हाम्रो डोमेन छ, राइट? अब यसलाई एकछिन आर्टिस्टिक पोइन्ट अफ भ्यूबाट लगेर जोडेर हेरौँ न, राइट? एउटा एज एन आर्टिस्ट वा हामी एज एन एसपायरिङ आर्टिस्ट एउटा केही लाइन लिन खोज्दैछौँ, यस्तो यस्तो रिफरेन्सहरू जब देख्छौँ र यो चाहिँ ब्लेटेन्टली मेन स्ट्रिम मिडिया वा मेन स्ट्रिम फिल्म मेकिङले नै यसलाई प्र्याक्टिस गरेको देखिन्छ, आइरोनिकल्ली इभन अथोरिटीको बोर्ड मेम्बर्सहरूले पनि प्र्याक्टिस गरेको देखिन्छ भने हामी कुन स्टेटमा छौँ वा के लाग्छ as an artist?
As an please no view यसमा त के छ भन्नु।
किन कस्तो किन नो भ्यू?
होइन,
कसैले तपाईँको स्क्रिप्ट चोरेर भोलि बनाइदियो भने के गर्नुहुन्छ?
त्यो त अर्कै केस भएन, त्यो त लसुटको केस जस्तो भयो होइन।
कस्तो लसुटको केस भनेको यो
भन्नाले
एउटै कुरा त हो नि।
पर्टिकुलर यो पोस्टर्सहरू देखेर कपिराइट इन्फ्रिन्जमेन्ट होइन र यो?
होइन, यो पनि लाइक अनअफिसियल त्यो त हो, मैले त्यही सोचिरहेको थिएँ।
अनि
अनअफिसियल रिमेक भन्ने बित्तिकै कपिराइट इन्फ्रिन्जमेन्ट हो भनेपछि अफिसियली लाइसेन्स गरेन भनेको भन्ने जस्तो कुरा भयो। अब त्यसमा आर्टिस्टिकली होइन, म चाहिँ के सोचिरहेको थिएँ भन्दाखेरि प्लेजरिजम कहिले भन्ने, कहिले भन्ने हामीले होइन, प्लेजरिजम वा र एड्याप्टेसन वा
ओके,
Where do you draw the line होइन?
इन्सपिरेसनको डिफ्रेन्सको लाइन के हो, त्यो ब्लड लाइन चाहिँ कहाँबाट ड्र गर्ने हो?
कस्तो प्लेजरिजम र एडाप्टेसनको तपाईँलाई डिफ्रेन्सेस चाहिँ किन चाहियो?
अनि अब जस्तै त्यही अब जस्तै कुनै स्टोरी त होइन, जस्तै होइन बेसिकली भन्नु पनि भन्छ नि, there are only 7 stories, त्यसको सबै रिप अफ हो भन्छ नि।
ओके।
सो एकले अर्कासँग म्याच खानु त स्वाभाविक होला, तर
यस्तो ओके, सो प्लेजरिजम भनेको अब इफ एउटा आइडियालाई त उ गर्न मिल्दैन नि त, कसैले यो मेरो आइडिया तैँले चोरिस् भन्न त it's really difficult, because तपाईँले सोचिरहेको आइडिया र मैले सोचिरहेको आइडिया सँगै नबसेर सोच्दाखेरि पनि it might be the same idea निस्किन सक्छ, राइट? सो प्लेजरिजम भनेको चाहिँ लिटरली सबै कुरा भयो भने सबै क्यारेक्टरदेखि लिएर प्लटदेखि लिएर त्यो सबै डिटेलिङहरू नै equally same to same match भयो भने त्यो प्लेजरिजम भयो। त्यसलाई अफिसियली जे गर्नु नै पायो हामीले, केसहरू हाल्नु पायो कि के गर्नु पायो। तर यदि त्यो मुभीको आइडियामा मात्रै बेस गरेर अर्को के गऱ्यौँ हामीले अथवा अरू कसैले गर्यो भने त्यसलाई चाहिँ प्लेजरिजम भन्न मिल्दैन जस्तो लाग्छ मलाई।
ओके, तर यही कुरालाई रिफ्रेम गरेर सोचौँ न त, जस्तो के यो पोसिबल छ एज अ अब स्टोरी टेलर वा स्टोरी राइटर कुनै एउटा हिसाबले सोच्दाखेरि तपाईँ म आइसोलेसनमा बसेर हामीले एउटा कुनै स्टोरी कल्प्यौँ होइन, चान्सेस कति छ कि हामी एब्सोल्युटली क्यामेरा मुभमेन्ट, डिरेक्टरको ट्रिटमेन्ट, पोस्टर डिजाइनदेखि लिएर राइट मुभीको क्लाइम्याक्स, यो सबै बिल्डअप एउटै हुन सक्ने चान्सेस कति हुन्छ?
त्यो एक्ज्याक्टली हुने चान्सेस त भेराइटी हुन्छ नि, it depends on
close to ननै हुन्छ होला सायद।
ओके, जस्तो यसरी अझ यसलाई स्पेसिफिक बनाउन, यस्तो मुभीहरू कुनै हेर्नु भएको छ जुन चाहिँ हेर्दाखेरि कपिड चाहिँ लाग्दैन राइट, तर यो दुइटा डिरेक्टरले त कस्तो सेम सोचेको भन्ने कुनै छ मुभी अहिलेसम्म हेरेकोमा सेम लागेको, तर you know कि त्यो कुरा चाहिँ प्लेजराइज होइन, मेबी फ्रम अब डिफ्रेन्ट एस्पेक्ट वा कुनै पर्टिकुलर टाइमसँगै रिलिज भएको वा केही छ त्यस्तो?
mentality of each person.
मलाई किन एउटा
अब म
सँगै
मेरो अजम्सन चाहिँ के भने कहिले पनि ओभरल्यापिङहरू चाहिँ यो टेन्डेन्सीको ओभरल्यापिङ चाहिँ कहिले पनि देखिन्न जस्तो लाग्छ कि मलाई।
हजुर
कोही कुनै दुईवटा माइन्डले सोच्यो भने नि यो लेभलको ओभरल्यापिङ भनेको छु मैले। अब प्लेजरिजम पनि ब्ल्याक एन्ड व्हाइट भने जस्तो कुरो त होइन, त्यसमा त्यो अब रेन्जको कुरो पनि हो, यो कति पर्सेन्टेज देखिन्छ, पोर्सन कति देख्छ, तर त्यस्तो छ होला त दुईवटा आइसोलेटेड माइन्डले चाहिँ एउटै कुरा चाहिँ कम्प्लिटली देखेको।
त्यस्तो त छैन, तर त्यो के अरे ऊ दुइटा फिल्म चाहिँ एउटा एउटै टाइममा चाहिँ रिलिज भएको थियो, नो स्ट्रिङ एट्याच र के अरे फ्रेन्ड्स विथ बेनिफिट, उस्तै उस्तै कन्सेप्टको उस्तै उस्तै एङ्गलमा जाने फिल्महरू चाहिँ दुइटा डिफ्रेन्ट प्रोडक्सन कम्पनी, दुइटा डिफ्रेन्ट डिरेक्टरले बनाएको फिल्म चाहिँ त्यसरी भएको थियो।
ओके ओके ओके, बट त्यस्तो ओभरल्यापिङ भनेको एकछिन।
त्यो ओभरल्यापिङ अब त्यो अब कन्सेप्ट त त्यही हो, फ्रेन्ड्स विथ बेनिफिटको कन्सेप्ट, अब त्यो हल्का सर्टेन पोइन्ट्सहरू चाहिँ ओभरल्यापिङ छ, बट मोस्टली त्यस्तो छैन।
मैले एउटा लास्ट टाइम हेरेको भनेमा थाहा छैन त्यो अब विथ पर्मिसन त्यसरी के गरेर त्यो दुइटै डाइरेक्टरले त्यसरी गरे हो कि के हो थाहा छैन, तर ओएमजीको कन्सेप्ट र पिकेको कन्सेप्ट मलाई एकदमै हुन्छ नि त्यो सिमिलर लागेको थियो क्या, तर इन्टरप्रिटेसन फरक छ फेरि।
उस्तै हो।
ए त्यो त भनेको थियो राजकुमार हिरानीहरूले आउट आएर भनेकै थियो किन त्यसो।
प्लस त्यो कुरामा चाहिँ आउटराइटली के चाहिँ भनेको थियो भने उनीहरूले अझ स्टार्ट जसरी पिके स्टार्ट गर्दा त they had to drop their original idea because it match with Inception, half way गइसकेको आइडिया ड्रप।
Okay.
त्यसपछि they started to work out अर्कोमा, अनि they knew about this play OMG जहाँ गएर परेश रावलको इन्भल्भ भएको, पछि त्यसको फिल्म पनि बन्यो, त्यो प्लेबाट एड्याप्टेड थियो क्यारे फिल्म, त्यो पनि थाहा पाएर त्यसपछि उनीहरूले चेन्ज गर्यो राइट।
हजुर
भनेको अब हेर्नु न, अब एटलिस्ट त्यो लेभलमा चाहिँ उनीहरूको एउटा जेन्युन ऊ देखिने चाहिँ त्यो पनि रहेछ क्या। त्यो कसैले पनि सायद त्यो उस्तै ट्रिटमेन्ट नहुन पनि सक्थ्यो होला बनाएको भए, तर हाम्रो जस्तै आइडिया अरू ठाउँमा प्र्याक्टिस भइसकेको छ भन्ने कुरा सुनेरै उनीहरूले ड्रप गर्यो वा फेरि त्यो पेन्सटेकिङ प्रोसेसबाट फेरि स्टार्ट गर्यो राइट। तर अब यो कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ यो चाहिँ खै एक्सक्युज वा कुनै पनि एउटा एक्सक्युज वा कुनै पनि वेले चाहिँ जस्टिफाई गर्ने कुरा हो जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ, जुन कन्टेक्स्टमा हामीले हेरेका छौँ।
हजुर
हो,
त्यो के अरे एउटा फिल्म हेर्नु भएको छ नेपाली अनिल न्यौपानेको बब भन्ने फिल्म,
हजुर
एक्ज्याक्टली हो।
त्यसको कृति भन्ने इन्डियामा मनोज बाजपेयीले खेलेको त्यो
अब हो,
त्यो त
थियो नि है।
अब त्यो चाहिँ त्यो पनि फियास्को नै भएको थियो राइट। अब यता बबको टिमले र कृतिको टिमले गरे, अब मैले जहाँसम्म देखेको अनुसारमा चाहिँ यताबाट पनि हाम्रो भिमियोमा अपलोड डेटहरू टाइमहरू सबै भनेको थियो। अब उनीहरूले बिग डग अब एक प्रकारले भनौँ न त्यसलाई बुलडोज गर्न खोजेको थियो यताको आइडियालाई, which is again एक हिसाबले चाहिँ राम्रो पनि हो। यदि यहीँको आइडिया हो भने इन्डिपेन्डेन्ट फिल्म मेकर्सको आइडियाले पनि त्यो लेभलमा इन्फ्लुएन्स गर्न सक्यो भने, बट प्लेजरिजम भन्ने कुरा चाहिँ ओम्नी प्रेजेन्ट छ भन्ने कन्क्लुजनमा चाहिँ यहाँसम्म चाहिँ पुग्न सक्छ, first thing right.
हजुर
Second thing भनेको चाहिँ यो ओभरअल यो सबै सिचुएसन हेर्दाखेरि राइट, मलाई एउटा एथिकल कुरा भन्दाखेरि क्या, जस्तो कहाँबाट जर्मिनेट हुन्छ होला प्लेजरिजम हाम्रो फिल्म मेकिङमा क्या। जस्तो मैले तपाईँहरूलाई कति लगभग 7वटा इक्जाम्पल देखाएँ है, यसलाई त एउटा लेभलको प्लेजरिजम त भन्न सकिन्छ होला, अझ हामीले नहेरेको नथाहा पाएको कति छन् होला यहाँ त्यो एकदम ब्ल्यान्टली लिफ्टेड फिल्महरू है।
हजुर हजुर
यो केसमा चाहिँ मलाई यो कहाँबाट जर्मिनेट हुन्छ होला जस्तो लाग्छ र मलाई सबैभन्दा एम्पथाइज मैले गर्न खोज्ने चाहिँ एक्टर्सहरूसँग क्या,
हजुर।
किनकि अब मलाई कसैले केही स्क्रिप्ट अफर गर्यो भने not necessary मैले सबै फिल्म हेरेको छु, मेरो माइन्डमा रेफरेन्स छ भन्ने हुन्न है, त्यो थाहा हुन्न। अनि कोही राइटरले कोही डिरेक्टरले चाहिँ यो रुट उठाएको छ भने, अब जस्तो भर्खर शेरबहादुर हेऱ्यौँ हामीले होइन, अब I'm not sure यो फिल्मको एक्टरहरूलाई डन ब्रिथ थाहा थियो थाहा थिएन, थाहा थियो भने पनि यो कुनै ethical responsibility as an actor पनि हुनुपर्छ कि पर्दैन, वा it's just fooling the actors, के लाग्छ?
एक्टर्सहरूको सर्टन रेस्पोन्सिबिलिटी त हुन्छ कि जस्तो लाग्छ, because जे गरे पनि नेपाली सिनेमाको भोइस त दिइरहेको हुन्छ नि त, एक्टरहरूले पनि दिइरहेको हुन्छ। सो त्यस्तो सबै कुरा थाहा हुँदा हुँदै पनि गर्नु चाहिँ if I was an actor maybe I wouldn't go with it. म चाहिँ एउटा त्यो लार्जर त्यो उसको लागि चाहिँ हेर्थेँ होला सायद,
ओके, भनेको त्यो कुरा चाहिँ if you're aware about.
aware of that यो स्क्रिप्ट चाहिँ मैले यो फिल्ममा एक्ज्याक्टली हेरेको थिएँ र यो सेम त्यही हो भन्ने चाहिँ if I am aware of it म चाहिँ I wouldn't have gone through with it.
Okay,
Unless and until it was an official remake है।
Exactly त्यो त अर्कै कुरा भइहाल्यो।
Okay, त्यो अफिसियल रिमेक भन्नासाथ त अब कुरै अर्कै भइहाल्यो होइन, त्यो त विथ लाइसेन्स विथ त्यो त एज एन आर्टिस्ट सबैभन्दा पेनफुल पोइन्ट चाहिँ त्यो हुन्छ होला क्या, जस्तो तपाईँ इन्भल्भ हुनुभयो विदाउट नोइङ it, अनि पछि थाहा भएर चाहिँ कि यो चाहिँ कम्प्लिट रिप अफ थियो भन्दाखेरि, and being involve without knowing it.
त्यो चाहिँ sad.
अब तपाईँले खै यहाँको फेरि हाम्रो लिगल फ्रेमवर्क हेरेर पनि त्यस्तो प्र्याक्टिस पनि भएको छैन, एकदम धेरै कपिराइट ऊ हाल्ने होइन, वा अब यो कुरा चाहिँ अन्डर the carpet नै गइरहेछ।
हजुर हजुर।
बट अब यस्तो कुरा हेर्दाखेरि चाहिँ
त्यो त फेरि यस्तो हुन्छ नि त, we are not too big of an industry कि कसैले आँखा कसैको आँखा परोस् कि यस्तो होस् भन्ने कुरा।
हो हो
अब जस्तै बलिउडमा पनि पहिला हुन्थ्यो 90sमा नि कति रिपअफहरू हुन्थ्यो, इभन गीतकै रिपअफहरू हुन्थ्यो, अहिले पनि भइरहेछ।
अहिले पनि भइरहेछ।
अहिले जस्ट अफिसियल रिमेक भन्ने चाहिँ आउनु थालेछ। सो बलिउड यति ठुलो इन्डस्ट्री भइदियो कि अब सबैको आँखा पर्न थाल्यो, अनि उनीहरूले पनि के गर्नु थाल्यो कि ओके अफिसियली नै जाउँ भन्ने कुरा हुन थाल्यो। अनि नेपालमा केसमा हाम्रो इन्डस्ट्री ठुलो छैन, सो त्यसैले नै होला जस्तो लाग्छ त्यो लिगल फ्रेमवर्क त्यस्तो स्ट्रङ नहुनु वा कसैले
त्यो पनि हो। अनि I think अर्को एस्पेक्ट चाहिँ मलाई के पनि लाग्छ भने हाम्रो अडियन्स पनि अहिलेसम्म त्यति के भन्ने वर्ल्ड सिनेमासँग त्यति सबै 100% सबैजना ऊ छैनन् नि त, कनेक्टेड छैनन् नि त। उनीहरूलाई पनि थाहा पनि हुँदैन। त्यो बाटोमा यही हामीले हेरेकै पोस्टरहरू देख्यो भने 100 100जना मान्छेमा मेबी 5 or 10ले हेर्छ होला, यो त यो मुभीको कपी गरेको हो भनेर। सो मेबी त्यो एस्पेक्टले गर्दाखेरि फिल्म मेकर्सहरूले ऊ लिन्छ, इजी गोइङ लिन्छन् जस्तो लाग्छ कि यस्तो कुराहरूमा चाहिँ।
स्याड पार्ट त्यसमा के लाग्छ भने जस्तो कति स्क्रिप्टहरू उठाइएको हुन्छ, कति मुभीको कन्सेप्टहरू उठाइएको हुन्छ है। स्याड पार्ट चाहिँ त्यही मान्छेहरू अहिले भयङ्कर राम्रो स्क्रिप्ट राइटर, भयङ्कर राम्रो डिरेक्टर भएर तकमा राखेर हिँडिरहेको हुन्छन् and they are proudly showcasing their movies. मलाई चाहिँ के लाग्छ भने deep down inside as an artist के फिल हुन्छ होला राति गएर त्यो ऐना एक्लै ऐना हेर्ने मोमेन्टमा के?
म भए त दिँदैन रुन्थेँ दाइ।
That's cheating के कम्प्लिटली एज एन आर्टिस्ट।
हजुर हजुर
तपाईँले कसैको कामलाई रिप अफ गरेर अनि यो प्राउडली, अनि फेरि अर्को स्याड पार्ट चाहिँ the mainstream media is after them.
हजुर
अनि यसको इफेक्ट के पर्छ होला aspiring film makers, independent film makers, original आर्टिस्टहरूलाई के पर्छ होला यसको इम्प्याक्ट?
डेफिनेटली नेगेटिभ इम्प्याक्टहरू परेर आउँछ नि। अगाडि बढ्नुपर्ने ठाउँमा झन् we not even going backward, खै के भन्ने, त्यो एउटा अर्कै टाइम फ्रेममा बसेर अड्किरहेको जस्तो फिल हुन्छ नि। त्यही नै।
स्याड पार्ट त्यो नै छ। मैले रिसेन्टली खै 2-3 महिना अगाडि रोहित शाक्य सुन्नुभएको छ है? रोहित शाक्य भनौँ न
डेफिनेटली।
हजुर
म्युजिसियन, अथर भनेर पनि चिनिनुहुन्छ। उहाँले एउटा स्टेटस राख्नु भएको थियो कि सो एन्ड सो मेरो एउटा यस्तो ट्युन थियो, यस्तो गीत थियो जुन चाहिँ मेरो पर्मिसन बिना चाहिँ ट्युबगले चाहिँ युज गर्यो आफ्नो एडमा वा कुनै भिडियोसमा भनेर स्टेटस राख्यो है।
हजुर
सो यसले एउटा इन्साइट पनि देखाउँदो रहेछ कि अघि तपाईँले भने जस्तो it's not about being original के, त्यो एकदम गाह्रो के। जस्तो एउटा बिगर ब्रान्ड आयो भने चाहिँ वा भनौँ न ब्रान्ड इन टर्म्स अफ अब अहिले ट्युबर्ग, त्यसले चाहिँ त्यो बुलडोज गरिदिन सक्दो रहेछ त्यो वा त्यो कुरालाई चाहिँ ओभर स्याडो गरिदिन सक्दो रहेछ एउटा। पछि त्यो स्टेटस राखेपछि चाहिँ धेरै सेयर भयो, यताउति भयो, अनि ट्युबर्गसँग केही सेटलमेन्ट भयो जस्तो, किनकि टुक डाउन the site के अरे स्टेटस होइन, त्यो भएको कारणले चाहिँ मिल्यो होला।
हजुर हजुर
अब यही वरिपरि हेर्दाखेरि पनि यसरी यदि यो जुन एक्जिस्टिङ प्रब्लम भइरहेछ नि यो प्लेजरिजमको, यसले ओभरअल सिनेमालाई के आर्टिस्टिक ल्याङ्ग्वेजतिर लैरहेछ कि यो बढी बिजनेस उमा गइरहेछ कि, म स्टिल कन्फ्युज छु क्या यो कुरा चाहिँ टलरेबल हो कि होइन भन्ने कुरामा चाहिँ के।
हजुर डेफिनेटली बिजनेस ओरिएन्टेड नै भएछ। टलरेबल त होइन त इन वे। अब त्यो जस्तै अब डेफिनेटली एउटा त्यो बिजनेस एस्पेक्टमा लिइरहेको छ नि, there is already a material जुन चाहिँ सक्सेसफुल छ, जुन मान्छेले मन पराएछ, अरू क्रिटिकल एक्सेप्ट भएको छ। यो just doing that होइन, यो जस्ट भन्नाले हाफ अफ the work त गइसक्यो भने त क्रिएटिभली के गर्नुपर्ने केही छैन, मटेरियल त्यही छ, त्यसलाई एड्याप्ट गरेर गर्ने मात्र हो भने त डेफिनेटली बिजनेस वाइज चाहिँ मेबी।
सजिलो छ भन्ने कुरा
तर it's it tolerable भन्दाखेरि चाहिँ अब त्यसो ब्लेटेन्टली नै गऱ्यो भने चाहिँ it is not tolerable, के भन्छ, सरी
decipher गर्ने
टलरेबल।
टोलरेबल, स्लिप अफ टङ भयो। तर सर्टेन वेमा गऱ्यो, मेबी सर्टेन वेमा गऱ्यो भने चाहिँ यसलाई भन्नाले सर्टेन सिन्सहरू वा सर्टेन पोइन्ट्सहरू गरे भए चाहिँ मेबी टलरेबल भन्छु म।
आयुष।
खै त त्यो जुन त्यो रोहित शाक्यवाला केस भयो नि, त्यो चाहिँ अब त्यो standing up to the man भन्छ नि सोसाइटीमा, एउटा सधैँ एउटा अप्रेसर हुन्छ अनि उसँग उसले सबै कुरा हेरेर त्यही जस्तो लाग्छ कि मलाई। त्यस्तो भन्दाखेरि चाहिँ अब आफ्नो काम if me willingly गएर अनि त्यो गर्नु भनेको आफ्नो चोइस अनुसार गएर त्यो उसँग डिल गर्नु एउटा कुरा हो, राइट? तर आफ्नो आफ्नो कुरा चोरेर लगेर युज गरेर एन्ड then ल भइहाल्यो नि त यो, यसमा let's settle this भन्नु चाहिँ मेरो लागि चाहिँ मोरली भित्र चाहिँ रङ हो मेरो लागि चाहिँ। त्यो सेटलमेन्ट खै अब I don't know, त्यो मलाई चाहिँ रङ लाग्छ।
सो यो कुरा चाहिँ एकदम प्रिभेलेन्ट छ भन्ने त हामीले इनफ डिस्कसन पनि गऱ्यौँ, राइट, एक्जाम्पल्स पनि। अब यही कुरामा चाहिँ मलाई किन किन कुनै वेबाट चाहिँ त्यो सेन्सर बडी जुन अस्ति नै हामीले डिस्कस पनि गऱ्यौँ रोल, त्यतिखेर सायद यो कुरा पनि आएन, हामीले अलिकति मलाई हिजो यो विषयमा प्रिपेयर गर्दाखेरि चाहिँ आयो क्या, त्यो रोल अफ सर्टिफाई गर्ने बडी वा सेन्सरसिप बडी वा फिल्म मेकिङ बडी चाहिँ यहाँ अलार्म हुन चाहिँ सक्छ जस्तो लाग्छ कि मलाई। कुनै वेमा चाहिँ त्यो इन्टरभ्यू अब थाहा छैन, अनलेस कसैले लसुट हालेन भने एक्सन लिन नमिल्ने हो भने चाहिँ I'm not sure होइन। नभए यो कुराले चाहिँ यो अब इन्डस्ट्री किनकि जस्तो के भइरहेछ भने अब होपफुली हाम्रो चाहिँ टाइटन हुँदै गइरहेछ क्या हाम्रो पेरिफेरी। जस्तो एडमा चाहिँ एउटा क्लिन फिड डिबेट भन्ने हुन्छ क्या। क्लिन फिड डिबेट भनेको चाहिँ नेपालमा एकदम चलेको छ। त्यो चाहिँ अब बिलमा चाहिँ पास भयो, गभर्मेन्टले त्यसलाई इम्प्लिमेन्ट गर्ने भनेर न्युजहरू आइरहेछ। त्यो चाहिँ के हो भने नेपालमा बन्ने एडहरू छ नि, अब नेपालमा बन्ने एडहरू नेपालमै क्रिएट हुनु पऱ्यो क्या, पोइन्ट अफ ओरिजिन नै त्यसको नेपालमा हुनु पऱ्यो भन्छ क्या।
हजुर।
त्यसको मतलब चाहिँ अहिलेसम्म हामीले अब शाहरुख खानले खेलेको एडलाई नेपालमा डब गरेर गर्छ नि, त्यो हुँदैन।
डब।
अब यहीँ आएर मेकर्सहरूलाई, यहीँको मेकर्सहरूलाई एम्पावर गरेर चाहिँ बनाउनु पऱ्यो, राइट। एउटा त्यो सिफ्ट जाँदैछ, सायद त्यसले पनि एउटा भनौँ न विन्डो अब एडमा जस्तै फिल्ममा पनि जान सक्छ होला, राइट। अर एल्स के हुने भयो भने गभर्मेन्टको बडी हेड गरेको जुन मान्छे छ, राइट, उसकै फिल्म, राइट, उसकै प्रडक्सनको फिल्मले चाहिँ त्यस्तो ब्लेटेन्टली कपी गर्छ भने त हामी डुम्ड छौँ होला भन्छु म चाहिँ।
हजुर। मेबी
छ we are doomed.
अरू अरू के छ भन्नु?
के अरे अस्ति त्यो भनेको यो कुरा चाहिँ हुन्छ नि, इन्डस्ट्रीभित्रैको मान्छेले पनि को आफ्नो कोवर्कर भन्ने के भन्ने अब यसलाई चाहिँ भनेको को आर्टिस्टहरू भनौँ न, अब उहाँहरूप्रतिको त्यो डिसरेस्पेक्ट या त हुन्छ नि त्यो एउटा आर्टिस्टिक पर्सन एउटा या त आर्टिस्टिक बडीप्रतिको त्यो रेस्पेक्टको त्यो ल्याकले गर्दाखेरि पनि अलिकति हुन्छ कि जस्तो कि जस्तै भुवन केसीले पहिला आफ्नो केले खेलेको फिल्ममा अस्ति त्यो उकालीमा अघि अघि ओह्राली पछि पछि भन्ने त्यो गीत थियो नि, अनि आफैले खेलेको फिल्ममा इन्भल्भ भइसकेपछि चाहिँ हुन्छ नि अब त्यो अब एक हिसाबले अब आफ्नै चाहिँ राइट त्यसमा बढी भने जस्तो भयो कि के भयो।
गीत।
अब अनमोल केसीको फिल्ममा त्यही गीतलाई नै ल्याएर ठ्याक्कै राखिदिएको छ अनमोल केसीको फिल्ममा, अनि जसले गर्दाखेरि पछि गएर भनेको एक दिनलाई कि कति दिनलाई प्रड्युसर पनि जेलमा बसेर पछि कति पैसामा त्यो डिल गरेको थियो नि त।
लसुटहरू भएको थियो।
अनि त्यो एक हिसाबको त्यो हुन्छ नि त्यो सेन्स अफ त्यो रेस्पेक्ट नभएर पनि हो कि जस्तो पनि लाग्छ क्या, भनेको गरेको कामहरूप्रति जुन कुरा चाहिँ अलिकति हुन्छ नि अलिकति बढी चाहिँ नेपाली फिल्म सिनमा चाहिँ।
हो त्यही त, यहाँ चाहिँ जस्तो कस्टडीको कुरा आयो होइन, लिगल्ली त्यसलाई समात्यो नि, घेर्यो, सराउन्ड गर्यो, त्यो भएर चाहिँ ड्रामा गयो। तर जब हामी अब फेरि यही त अब सिनेमा यो भन्नासाथ त अगेन त्यो आर्टिस्टिक कुरा चाहिँ माथि आउँछ नि त। अनि तपाईँ आर्ट बनाउँदै हुनुहुन्छ, केही कुरा क्रिएसनमा लागिरहनु भएको छ, फिलिङ्स इमोसन्सको कुरा, स्टोरी क्रिएटिभिटीको कुरा गरिरहनु भएको छ, र त्यस्तो एरियामा तपाईँले यो अनएथिकल यो प्र्याक्टिस हुन्छ नि, कम्प्लिट रिप अफको कुरा गरिरहेको छौँ क्या। किनकि मेरो अर्को क्वेसन चाहिँ केमा छ भने यो जुन अहिलेको हामीले गरेको कुरा छ नि यस्तो स्टेटस, त्योबाट हामीले एकदम धेरै सुन्ने एउटा लाइन छ क्या कि यो कपी गरे होइन, त्योबाट इन्सपायर भएको भन्ने कुरा, राइट।
इन्सपायर भएको।
अब यसलाई हामी कहाँ प्लेस गर्न सक्छौँ? जस्तो म इक्जाम्पल पनि दिन्छु, अब यो यही डिस्कसन जस्तो बर्फी त हेऱ्यौँ हामीले होइन, अब त्यसमा पनि एकदम च्याप्लिनको रिफरेन्सेसहरू एकदम
हजुर हजुर। हजुर अँ, साइलेन्ट फिल्मको स्टन्ट्सहरू धेरै
टनै थियो भन्ने कुरा भयो, राइट। अब यो कसरी यो अगेन यो अघि नैको एड्याप्टेसन भन्दा पनि यो इन्सपायर र यो जुन लेफ्ट गर्ने कुरा छ नि, यो के कुरा चाहिँ इन्सपायर भएको रिफ्लेक्सन देखिन सक्छ मुभीमा, के कुरा चाहिँ डिरेक्ट कपी हो?
हजुर।
अब so maybe I think certain traits or certain त्यो पर्सनालिटिजहरू हुन्छ नि अलाइक, एक्ज्याक्टली त्यही होइन कि अलाइक खालको एउटा त्यस्तो खालको कुराहरू आफूले आफ्नो काममा राख्नु इज ऊ हो जस्तो लाग्छ मलाई, के भन्छ, एक्सेप्टेबल, त्यसलाई इन्सपिरेसन भन्न मिल्छ जस्तो लाग्छ।
बर्फी हेरेको छ आयुषले?
हेरेछ।
So what you call those plagiarism,
त्यसलाई रिप अफ त भन्दिनँ होला म, ओमाज नै भन्छु होला सायद।
homage?
ओमाज अब I don't, homage भनेको त खासमा त अब इन्डिभिजुअलले गर्ने कुरा हो नि त।
तर त्यो
मैले हेर्दाखेरि एज एन अडियन्स यो ओमाज हो भन्न गाह्रो हुन्छ क्या मलाई खासमा।
हजुर।
एज अ मेकरले चाहिँ ओमाज हो भन्न सक्छ नि त।
यदि आफूलाई दुइटै रेफरेन्स थाहा, तर जस्तो बर्फीमा के छ, बर्फीमा त्यस्तो छ र भनेको अफिसियली
होइन, बर्फीमा त यस्तो छ त, बर्फीमा त स्टोरी लाइनहरू त
कुन चाहिँ कुन पार्ट छ र?
होइन भनेको छ र भन्नु खोजेको, फिल्म त हेरेको छु।
कस्तो
जस्तो यो च्याप्लिनको रिफरेन्सेस हो भन्ने कुरा कसैले भनेको छ त, भनेको फिल्मले अफिसियल्ली भनेको छ र कुनै क्रेडिटमा कुनै ठाउँमा
त्यस्तो त भनेको छैन दाइ।
एक ठाउँमा चाहिँ त्यो जब त्यो एउटा कुन चाहिँ स्ट्याचुको त्यो इनोगुरेसनको सिनमा चाहिँ च्याप्लिनको पोस्टर पछाडि राखेको थियो, त्यो सटल वेमा चाहिँ देखाएको छ एक ठाउँमा
यो सटल वेमा चाहिँ।
ओके, सबलिमल मेसेज चाहिँ दिएको छ त्यो।
होइन। हो, तर त्यसरी ओभर्टली भनेको चाहिँ मलाई पनि थाहा छैन।
ओके,
भनेको कतिवटा
एन्ड I don't think पर्छ जस्तो पनि लाग्दैन हो मलाई बर्फीमा त, के छ र त्यस्तो?
होइन, बर्फीमा त होइन, बर्फीमा त प्रायः जसो के भन्नु अब त्यो प्ले अफ गर्नु खोजेको कुराहरू त त्यही स्टन्ट्सहरू हो।
I'm not sure, but still.
त्यो च्याप्लिनले बस्टर किटनहरूको फिल्मबाट इन्सपायर भएको स्टन्ट्सहरू चाहिँ हो।
अँ,
ओभरअल स्टोरी होइन कि सर्टेन स्टन्ट्सहरू सर्टेन
अनि त्यसलाई त कसरी हामीले रिप अफ भन्न मिल्छ त? मिल्दैन नि।
त्यही त। होइन, म त्यही सोच्दैछु, मेरो लागि त एक्चुअली त्यो होमाज हो कि क्या हो सोचिरहेको छु म चाहिँ बर्फीमा जुन कुरा।
मलाई चाहिँ एक हिसाबले कस्तो चाहिँ लाग्छ भन्दाखेरि फिल्म मेकिङको ग्रामर त जहाँ पनि अब त्यो एक हिसाबले सिमिलर नै हुन्छ।
हुनसक्छ।
अब त्यो कम्प्लिट जस्तो छ त्यस्तै नै ल्याएर हाल्ने भन्दा पनि अब त्यो आफ्नो पर्सनल या त त्यो कल्चरल हुन्छ नि, एक हिसाबको आफ्नो जस्तो इन्भाइरोमेन्टमा आएको छ त्यो
के हो?
अफ
हिसाबको इन्टरप्रिटेसन मिस भयो भने चाहिँ त्यहाँ चाहिँ त्यो इन्टरप्रिटेसन बल्ल मिस भयो भने चाहिँ त्यसलाई रिप अफ भन्न मिल्छ कि जस्तो हुन्छ नि। अब I'm not sure, मेरो धारणा चाहिँ त्यस्तो हो कि
भनेको त्यो
अफ भएको कुरा अन गर्छु मैले, सरी।
एन्टायरली कसै भनेको आफ्नो भोइस वा आफ्नो इन्टरप्रिटेसन त्यसमा ब्लेन्ड हुन सकेन भने चाहिँ।
भनेको आफ्नो मेकरको कल्चरल सोसियो पोलिटिकल रेफरेन्सेसहरू चाहिँ आउनुपर्छ र त्यो कुराले इन्टरप्रिटेसनलाई ड्राइभ गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। अब त्यो रिप अफ नगर्ने हो भने चाहिँ मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ अब I don't know कसरी के बेन्चमार्क चाहिँ या त हुन्छ नि त्यो सेट अफ रुल्स चाहिँ के छ भन्ने त मलाई थाहा छैन, तर मैले हेर्दाखेरि चाहिँ त्यो इन्टरप्रिटेसन चाहिँ नयाँ आएन भने चाहिँ रिप अफ भन्न रुचाउँछु होला म चाहिँ।
त्यही इन्सपिरेसन जस्तो अब हुन्छ नि, कुनै डिरेक्टरको कामबाट फुल्ली इन्सपायर्ड हुनु भनेको चाहिँ सायद त्यो स्टाइल भनौँ, त्यो फिलोसफी वा मुभी मेकिङप्रतिको अप्रोच जस्तो अब थाहा छैन, नेपालमा चाहिँ त्यसरी कसैको इन्सपिरेसन म यो थियो र म उतार्छु भन्ने हिसाबले मैले कुरा गरेको सुनेको छैन। जस्तो अब कलकत्तामा बेस्ड भएको फिल्म मेकर्सहरू, इन्डियन फिल्म मेकर्स जस्तो सुजित सरकार, उनीहरूले कम्प्लिटली भन्छ म त सत्यजित रेलाई नै उतारिदिन्छु मेरो स्क्रिनमा भनेर भन्छ क्या। तर अनि उनीहरूले भने पनि हुन्छ मलाई पथेर पाञ्चाली नै उतार्छु म अहिले पनि फिल्म मेकिङमा, तर अब पथेर पाञ्चाली हेरेर पनि उनीहरूको फिल्म हेर्दाखेरि के उतार्यो र यसले भनेको एज इन उसले उतारिदिन्छु भन्दा त उसले कपी नै गरेको छु भने जस्तो हिसाबले भन्छ क्या। तर अब त्यो उनीहरूको त्यो लेभल अफ त्यो एथिक्सको कुरा गर्न खोजेको क्या, त्यो एउटा होमाज पनि छ, त्यो रेस्पेक्ट पनि छ, तर त्यो फिलोसफी त्यो मुभी मेकिङको स्टाइललाई चाहिँ उनीहरूले त्यहाँबाट चाहिँ इन्सपायर्ड भएको हुन्छ, न कि complete poster, dialogues, plot, story, right, even क्यारेक्टर्सको placement, even scenes, right, यो त्यो सबै कुराहरू चाहिँ।
सर्ट्स
अर्को कुरा चाहिँ मुभीमा जस्तो टेक्निकल फिल्डमा प्लेजरिजम हुने चान्सेसहरू कति छ र त्यो टेक्निकल कुरामा चाहिँ प्लेजरिजम हुन्छ कि हुन्न? फर इन्स्टेन्स एउटा कुरा भनेको सिनेमाटोग्राफीमा प्लेजरिजम भन्ने कुरा हुन्छ कि हुन्न होला कुनै पनि मुभीको?
हुन्छ।
I think सिनेमाटोग्राफीमा चाहिँ अरू कुराभन्दा अलिक कम नोटिसेबल हुन्छ जस्तो लाग्छ मेरोलाई चाहिँ, because I don't know, अब सर्ट बाई सर्ट एक्ज्याक्टली त्यही कपी कपी गरेर राख्दाखेरि पनि I don't know, एउटै मुभीको मैले नै अब तपाईँले नै एउटै त्यही एउटा हेरेर यस्तै गऱ्यो भने पनि यसलाई प्लेजरिजम, यसलाई कपी गरेको हो भनेर छुट्याउन सक्नु चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ कि।
ओके, जस्तो अब अहिले अब यो कुरा पुष्टि नभएको कारणले म त्यो नेपाली फिल्मको नाम चाहिँ लिन्न होइन, बट then एउटा यस्तो फिल्म चाहिँ सुनेको छु कि मैले त्यो फिल्मले चाहिँ स्टोरी त स्टोरी आफ्नो ठाउँमा छ, तर हरेक एङ्गलहरू पनि भनौँ न त्यो इन्डियन फिल्म त्यो छ भने नेपाली फिल्मले पनि त्यही उतारेर गरेको छ भन्ने क्या, त्यस्तो पोसिबल हुन्छ कि हुन्न त्यो फिल्मसँग रिलेटेड कुरा?
ओके ओके, पोसिबल त हुन्छ, पोसिबल त हुन्छ जस्तो लाग्यो मलाई।
मलाई चाहिँ अघि मैले साइड गरेको थिएँ नि बब र कृतिमा ओपनिङ सिक्वेन्सको सर्ट हेर्नु, हरेक सर्टहरू एउटैदेखि अर्कोसँग एकदमै सिमिलर छ क्या।
अँ अँ
अनि ठ्याक्कै हुन्छ नि त्यो सुरुमै त्यो पेस नै सेट भएको छ। सुरुमा भित्ताको त्यो डक्टरको साइकोलोजिस्टको साइकाट्रिस्टको सर्टिफिकेटको त्यो वाइट सर्टबाट स्टार्ट हुन्छ भने नेपाली फिल्ममा पनि त्यही छ, कृतिमा पनि त्यही छ। अनि त्यसरी नै क्यारेक्टरहरूको त्यसरी नै हुन्छ नि, पेस पनि त्यसरी नै हुन्छ क्या।
त्यो यो केस मजाले पुष्टि नै भइसक्यो हो बब फर्स्ट भन्ने कुरा,
भने उनीहरूले फाइट गर्दा गर्दै अलिकति थाकेर छोड्यो कि जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। अब कति अब उनीहरूले कस्तो भने अब कतिसम्मको लाञ्छना लगाइदियो भने वेडिङको फिल्म मेकरहरू, वेडिङ खिच्ने फिल्म मेकरहरूले क्लेम गरेको यस्तो कुरा तिमीहरूले पत्याउने, मनोज बाजपाले खेलेको फिल्म तिमीहरूले नपत्याउने भने यस्तो कुरा गरे क्या फिल्म मेकर्सहरूले क्या।
त्यो वेडिङ त्यो त रिजन होइन होइन, तर जस्तो के
त्यही त त्यस्तो भनेको त्यस्तो डिबेटमा छिर्न चाहिँ सायद उनीहरूलाई मन लागेन होला क्या। अनि
सायद म भए भए पनि सायद छोडिदिन्थेँ होला त्यस्तो आर्ग्युमेन्ट आउनु थालेपछि, युजलेस आर्ग्युमेन्ट हुन थालेपछि त के भन्नु।
त्यस्तो आर्गुमेन्ट आउनु थाल्यो भने चाहिँ मेबी हुन्छ नि।
त्यही त कस्तो गभर्निङ बडी पनि विक भएर हो क्या यो सबै कुरा।
हो।
कमसेकम त्यो कुरा रिपोर्ट गरेर फिल्म बडी, यहाँ फिल्म हाम्रो त यो त नेसनल के अरे गभर्मेन्ट अथोरिटी हो नि त, जुन फिल्म चलचित्र विकास बोर्ड, चलचित्र विकास बोर्डमा गएर फाइट गरेर बोर्डले हेड गरेर त्यो ट्रुप उता गएर यो कुरा गर्न सक्यौँ भने त कस्तो इफेक्ट नै बनाउन सक्छ नेपाली फिल्मको त। ल हिन्दी फिल्मले चोर्यो भन्ने कुरा नै फोरफ्रन्टमा आयो भने पनि त त्यो ए नेपाली फिल्मको क्वालिटी त नचाहिरहेछ भन्ने कुरा त बुझिहालिन्छ नि भाइ। तर त्यो अब यो ओभरअल मेकानिजमको कारणले गर्दाखेरि पनि विकेन्ड भइरहेछ यो यसमा। तर त्यही हो, अरू के हुनसक्छ फिल्ममा चाहिँ प्लेजरिजम घुस्न सक्ने ठाउँमा देखिएको केही इक्जाम्पल्सहरू छ?
प्लेजरिजम खोइ अब म अब ट्यारेन्टिनो फलो गरेर हुन्छु, उसले त फेरि ब्लेटली भनेर आउँछ I'm taking off from every movie I ever watch भनेर, तर फेरि उसको मुभी हेर्दाखेरि लाग्दैन त्यस्तो पनि।
छ कुनै? त्यही अघि मैले ठ्याक्क सुजित सरकारको कुरा गरे पनि त्यस्तै के, जस्तो उनीहरूले चाहिँ भन्छन् होइन, त्यो अब त्यो एक लेभलको एटिच्युड पनि होला वा डिप डाउन इनसाइड यति इन्ग्रेन भइसकेको हुन्छ होला त्यो कुरा कि त्यो बाहिर आउँदा त ओरिजिनल आउँछ आउँछ नि उनीहरूको।
हजुर
I think त्यही त ट्यारेन्टिनोहरूले भन्दाखेरि त उसले मैले चोरेको भन्दा नि उसले त रेस्पेक्ट गरेर मेरो फिल्ममा उनीहरूको जुन इन्फ्लुएन्स ममा छ एज एन रेस्पेक्ट मैले राखेको भन्ने हिसाबले भन्छ जस्तो लाग्छ क्या ट्यारेन्टिनोहरू
हजुर,
काँटे के कम्प्लिट रिप अफ हो?
उताहरूले।
काँटे कम्प्लिट रिप अफ हो भनौँ त अहिले, तर कन्टेक्सुलाइज चाहिँ गरेको छ, कन्टेक्सुलाइज।
ट्यारेन्टिनोले त मन परायो अरे होइन, ट्यारेन्टिनोले चाहिँ मन परायो अरे होइन।
ट्यारेन्टिनो फेरि आफ्नै फिल्म मन पराएको हुन्थ्यो, आफ्नो रिप अफ भएको फिल्म मात्रै सबभन्दा मन पराएको काँटे भन्छ फेरि उसले।
ट्यारेन्टिनो त ट्यारेन्टिनो भयो नि।
त्यो मान्छेले जस्तो प्रत्येक फिल्मलाई छुट्टा छुट्टै गरेर हेर्छ क्या, जस्तो यसको रिप अफ यो हो, यसको यो भन्नुभन्दा पनि त्यसले जसरी भनिरहेको हुन्छ नि इन्टरभ्यूमा कुनै पनि फिल्मलाई रिफर गरेर भन्दाखेरि त्यो फिल्मलाई छुट्टै राखेर हेर्छ कि। त्यसरी राखेर सायद हामी पनि हेर्दाखेरि चाहिँ यो कपी गरेको अथवा प्लेजियरिजम हो भन्ने कुरा चाहिँ जस्तो सानो भइदिन्छ होला कि। त्यो प्रोजेक्ट आफैमा एउटा वर्ल्ड हो नि त त्यो फिल्म, अनि त्यो फिल्ममा केही चिज आउट अफ प्लेस छ र त्यो आउट अफ प्लेस भएको चिज चाहिँ तानिएको छ भने चाहिँ त्यसपछि हामीलाई अनइजी फिल हुन्छ होइन। तर आउट अफ प्लेस छैन, फ्लोमा छ, जस्तो बर्फीको कुरा गर्दाखेरिको त्यो ट्रिटमेन्टहरू उठाएको कुराहरू छ नि, त्यो सबै फ्लोमा थियो।
भनेको त्यो एउटै
त्यही भएर चाहिँ अब त्यसले मलाई म्याटर गर्दैन क्या, त्यो त्यसले चोर्यो भने।
हो होइन। जस्तो यस्तो पोइन्ट नै डिस्कसनको पोइन्ट नै के हो भने फेरि matter as a viewer matter गर्नु नगर्नु आफ्नो ठाउँमा छ, थाहा नै भएन भने सिद्धिहाल्यो नि भ्युवरलाई त थाहा भएर म्याटर, तर एज अ मेकरको एथिक्सको कुरा गर्न खोजेको हो क्या, कहाँबाट जर्मिनेट हुन्छ।
सिद्धियो।
जस्तो तपाईँलाई नै एउटा नर्मल स्टोरी बना, सर्ट फिल्म बना, यस्तो बना भन्यो भने तपाईँलाई ल म यहाँबाट चोर्छु भन्ने ल स्टार्ट ल बचनले लेखिरहेको छ अहिले स्क्रिप्टहरू सर्ट फिल्म आउँछ भनेको म ए मसँग एउटा छ ल कसैले थाहा नपाएको स्क्रिप्ट छ म त्यो लिएर मेरो हो भनेर चाहिँ म गएर त्यसलाई पुल अफ गर्छु भन्ने त्यो आँटै पनि आउँछ।
मलाई त आउँदैन त्यसरी, डर चाहिँ हुन्छ मलाई त।
म त्यही त्यो भनेको त्यो साइकीमा चाहिँ छिर्न खोजेको हो क्या, जस्तो एज अनि त्यो चाहिँ सबैभन्दा फ्रस्ट्रेटिङ कुरा चाहिँ त्यो हो जस्तो लाग्छ क्या मलाई।
जस्तो अनि फेरि के अरे त्यो मलाई पनि गर्न मन लाग्दैन, जस्तो मैले पनि केही क्रिएट गर्नु खोज्दाखेरि मलाई पनि अर्को आइडिया झिक्न मन पर्दैन, सकेसम्म नजुधोस् भन्ने हुन्छ होइन। अनि जस्तो हामीले एउटा सर्ट के अरे त्यो स्किट बनाउन खोज्दाखेरि अहिले रिसेन्टली रिलिज भएको फिल्मको के एउटा सिक्वेन्ससँग मिल्यो भन्ने कुरा भएको थियो नि, अनि हामी पनि डिस्कस गरेको थियौँ नि। जस्तो मलाई चाहिँ त्यो कुराले बदर गर्दैन कि,
ओके।
जस्तो एउटा जस्तो आइडिया बेस्ड प्रोजेक्ट छ भने चाहिँ त्यो आइडिया प्लेजराइज छ भने प्रब्लम होला। जस्तो अघिको इन्सेप्सनकोबाट के अरे पिकेको कुरा छ नि, त्यहाँ चाहिँ आइडियाले नै ठुलो भूमिका निभाउँछ नि त त्यो फिल्ममा त। जस्तो कुनै एउटा एलियन आएको छ अनि त्यो एलियनलाई चाहिँ यहाँको रिलिजनले गर्दा असर परेको छ भन्ने एउटा आइडिया मेन छ नि त। अनि इन्सेप्सन पनि एउटा आइडियाले ड्रिभन फिल्म हो। अनि आइडिया ड्रिभन फिल्ममा चाहिँ त्यो आइडिया नै तानियो भने चाहिँ अनि प्रब्लम हुन्छ। अनि त्यही प्रब्लम होला सायद उसलाई पनि, के अरे हिरानीलाई पनि आइडिया नै मिल्न खोजेर।
यो हो हो
अनि नभए चाहिँ त्यो फिल्मको भन्न खोजेको कुरा चाहिँ जस्तो त्यही लभ स्टोरी पनि त अलमोस्ट एभ्री लभ स्टोरी उस्तै खालको हुन्छ भन्ने कुरा हो होइन।
हो।
अनि त्यही भएर अल्टिमेटली गएर डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ कि जस्तो त्यो कुरा चाहिँ।
होइन, मलाई चाहिँ के भन्दै बिम्ब जस्तो it's not about त्यहाँ देखिने कुरा होइन भन्छु क्या म चाहिँ अझै पनि। जस्तो म चाहिँ के हो भने जर्मिनेट कहाँबाट हुन्छ, तपाईँको इन्टेन्सन के हो चाहिँ सोच्नु न एकचोटि। हिरानीको इन्टेन्सन सोच्नुहोस् र यहाँ भएको अनअफिसियल रिमेक अफ के अरे मिलेनियर्स फर्स्ट लभको इन्टेन्सन सोच्नु। जस्तो त्यो इन्टेन्सन पत्ता लगाउनलाई त क्लियर हुन, जस्तो कुनै स्क्रिप्ट राइटरले डाइलग लिफ्ट गराएको छ, प्लट लिफ्ट गराएको छ भने डिप डाउन इनसाइड उसलाई थाहा हुन्छ कि हुँदैन होला मैले लिफ्ट गराएको छु भन्ने कुरा। अनि त्यो उसले पेन र पेपर कसरी जोड्न सक्छ क्या त्यो एथिक्स बोकी बोकी। जस्तो मलाई के राम्रो तपाईँले भन्नुभयो नि हामीले डिस्कस गरेको कुरामा मिल्न सक्छ कि हामीले त्यही मिल्छ भनेर त्यो आइडियालाई ड्रप पनि गर्न खोज्यौँ, भएन, त्योसँग मिल्यो किन मिल्यो भनेर डिस्कस गऱ्यौँ नि, मलाई त्यो खुसी लाग्यो क्या, किनकि एटलिस्ट कसैलाई थाहा हुन्न गइदिउँ भन्ने त एटिच्युड हामीले बोकेनौँ नि त। त्यो चाहिँ ठुलो कुरा हो क्या आर्टिस्टलाई, न कि बाहिर के आउँछ अडियन्सले के भन्छ पत्ता लाउँछ कि लाउँदैनन् भन्ने ठुलो कुरा होइन कि। हामीले त यहाँ 7वटा इक्जाम्पल ल्यायौँ, यहाँ त 700वटा इक्जाम्पल छन् होला यसलाई डाइसेक्ट गर्ने हो भने। तर प्रब्लम त्यो होइन क्या, प्रब्लम भनेको चाहिँ त्यो नेचुरल आर्टिस्टिक लिबर्टी हुन्छ नि एउटा आर्टिस्टको इन्टेन्सन, त्यो चाहिँ क्लियर छैन भन्ने हो क्या।
जस्तो त्यो स्टोरीको फ्रेमवर्कलाई मैले यहाँको मेरो अर्ग्यानिक आइडियासँग अनि यहाँको क्यारेक्टरसँग चाहिँ मैले त्यसलाई फिट इन गर्नु सक्यो भने चाहिँ ठिकै होला होइन।
हो नि, ठिकै हुन्छ नि, थाहा भइहाल्छ नि, एटलिस्ट थाहा हुँदैन र कम्प्लिटली रिप अफ भएको फिल्महरू।
त्यो स्टोरीको फ्रेमवर्कलाई चाहिँ एक्ज्याक्टली। अनि तर अनि अघि नै अर्को एउटा कुरा गर्नु मन लागेको थियो कि मलाई, जस्तो टेक्निकल कुरामा भन्नुभयो नि, जस्तो सिनेमाटोग्राफीहरूमा प्लेजरिजम यो चाहिँ जस्तो अलिकति यो सिनेमा लिट्रेसी बढ्दै गइरहेछ नि त, जस्तो हामी प्रोसेसको कुरा गर्छौँ बढी होइन, फिल्म कसरी बन्छ अगाडिदेखिको कुरा गर्छौँ, फिल्मलाई मात्रै कुरा गर्दैनौँ आजकल, सबैजना अडियन्स पनि त्यसरी कुरा गर्न थालिसक्यो। अनि त्यो हिसाबले बढ्दै गएपछि यो लिट्रेसी बढ्दै गइसकेपछि चाहिँ कुनै पोइन्टमा गएर चाहिँ अब यिनीहरू पनि एकदमै ठुलो डिस्कसन हुन्छ कि जस्तो कुनै सर्ट चोऱ्यो भने त्यस्तो होला जस्तो क्या मलाई, जस्तो अहिलेको फेजमा छैन त्यो कुरा होइन, त्यो ग्रेजुअली चाहिँ पछि गएर चाहिँ हुन्छ होला क्या यो।
हो हो
बाहिर हुन्छ होला यो कन्भर्सेसन यस्तो टेक्निकल उसमा।
सक्छ होला अब।
जस्तो अझै पनि कम हुन्छ, बढी कन्टेन्टकै कुरा हुन्छ, प्लेजरिजमको कुरा होइन, तर पछि पछि चाहिँ गएर चाहिँ अब यो कुराहरू पनि सबै कभर हुन
सर्ट चोऱ्यो भने डिस्कसन हुनसक्ला।
किनकि जस्तो यो चाहिँ आयुषले अघि भनेको जस्तो पनि होला कि, ल फर इन्स्टेन्स एउटा हिन्दी फिल्मको ट्र्याकिङ सर्ट वा भनौँ न 5वटा सर्ट लस्करै उस्तै खालको देखाउनु खोज्यो भने नि त्यो काठमाडौँमा खिच्दा त्यसको सराउन्डिङले चाहिँ
थाल्छ।
एक्ज्याक्टली।
त्यसलाई डिफ्रेन्ट बनाइदिन्छ नि होइन, कि कम्प्लिट तपाईँले स्टेज पनि प्रडक्सन पनि सेम नै तपाईँले उतार्नुभयो भने चाहिँ उस्तै देखिन सक्छ। नभए त जस्तो सेम सर्ट छ 10वटा सिक्वेन्समा एउटै खिच्या छ भने पनि तपाईँले काठमाडौँमा खिचिदिन साथ त त्यसको टेक्स्चरै चेन्ज देख्यो नि त, त्यो भएर चाहिँ मान्छेले ट्र्याक गर्न नसके जस्तो लाग्छ कि मलाई चाहिँ। अनि maybe with time with cinema literacy चाहिँ त्यहाँ पुग्न सक्छौँ होला।
त्यही नै हो कि अब इन्टरप्रिटेसन फरक भयो भने चाहिँ भन्न खोजेको अब एक हिसाबले हुन्छ नि, मैले त्यही नै भन्न खोजेको कि अब सर्ट चोरी भयो भनेर त सायद त्यसमा चाहिँ डिस्कसन हुँदैन होला, किनकि त्यो त ग्रामर हो नि त, ग्रामर त कसरी, ग्रामर त युनिभर्सली एउटै कुरा भयो नि त, ग्रामर त कसरी चोरी हुन्छ भन्ने कुरै भएन नि होइन।
त्यही त मैले त्यही भन्नु थिएँ।
अनि त्यो चाहिँ इन्टरप्रिटेसनको कुरा चाहिँ हो क्या, जस्तो हुन्छ नि यहाँ खिच्दाखेरिको के फरक फरक एलिमेन्ट्सहरू आउँछ, त्यो एलिमेन्ट्सको कुराहरू जुन कुराले मेकरलाई गाइड गरेको छ त्यो कुराहरूले चाहिँ इन्टरप्रिटेसन फरक निस्किन्छ नि त, त्यो कुराले चाहिँ सायद प्लेजराइज भन्न मिल्दैन होला भन्न खोजेको मैले।
पछि पछि गएर सायद कम्पोजिसनसम्म चाहिँ हुन सक्ला कुरा, सर्टको
मेबी
जस यसलाई कन्क्लुड गरेर मैले
कम्पोजिसन।
एउटा लास्ट क्वेसन सोधौँ दाइ, do you get inspired दाइ?
बुझ्दाखेरि चाहिँ yes please. Yes obviously,
अनि जस्तै भन्दा त्यही त होमाज, अनि आफूले चाहिँ कसरी डिटरमाइन गर्नुहुन्छ दाइ मैले प्लेजराइज गरेँ होइन मेरो यो होमाज हो भनेर के भन्नुहुन्छ दाइ?
अभियसली म त होमाज बनाउनेमा पनि छु। खै मलाई त कहिले पनि मलाई होमाज वा प्ले उ गर्दाखेरि चाहिँ जोबाट म इन्सपायर्ड भएको छु नि, मेरो उसले बनाएको जस्तो फिल्म बनाउने नै टेन्डेन्सी हुँदैन। मेरो इन्सपिरेसन भनेको ए त्यसले बनाएको जस्तो फिल्म मैले बनाउनु पर्छ भन्ने होइन, त्यसको फिल्मले मलाई छोयो, मेबी त्यो टेक्निकमा छोयो, राइट, कुन कुन इमोसन कुन कर्ड त्यो रिलेटेड म आफ्नो स्टोरी भन्छु। मैले सत्यजित रेबाट, मैले पथेर पञ्चालीबाट म इन्सपायर भएँ भने म दाजु बहिनीको त्यस्तो फिल्म बनाउन सक्दिनँ, किनकि त्यो भोइसले न मलाई उ गर्छ न मेरो त्यत्रो लेभल छ है। त्यो भएको कारणले इन्सपायर हुनु भनेको चाहिँ फिलोसफीमा जान सक्छ, फिल्म मेकिङ के हो त्यो मान्छेको लागि। जस्तो मलाई टु भन्ने फिल्मले सत्यजित रेकोले एकदमै हिट गरेको छ, जहाँ चाहिँ उसले क्यापिटलिजमले जसरी बम्बार्ड गरेको थियो वर्ल्ड इकोनोमीलाई, कस्तो मजासँग पेप्सी र मिकी माउसको मेटाफोर युज गरेर बनाएछ। अब मलाई के लाग्छ, ओ मेटाफोर चाहिँ यसरी युज गरेर रहेछ क्यापिटलिजमको फिलोसफीमा उसले हाल्यो, त्यो चाहिँ मेरो इन्सपिरेसन चाहिँ त्यहाँ भयो कि, न कि मलाई यो फिल्म यस्तो बनाउनु छ भन्ने चाहिँ। सो not sure अझै भन्दाखेरि, बट अगेन यी कुरा भनेको इन्सपिरेसन हामीले भनेको कुरा चाहिँ अगेन इन्सपिरेसनको कुरा हो, आफू कसरी ड्राइभ हुने कुरा हो। तर अब मेजर जसरी स्टार्ट गरेको कुरा चाहिँ जुन लेभलको इन्टेन्सनल प्लेजरिजम भनौँ न, अहिले त्यसलाई एउटा करेक्ट टर्म दिन खोजेको टुवर्ड्स the and, plagiarism विभिन्न रेन्जमा हुन सक्दो रहेछ, बिम्बले कन्टेक्चुअल कुरा गर्यो, कसै स्मुथ फ्लोसँग जान्छ भने, सो मेबी इन्टेन्डेड प्लेजरिजम भन्ने कुरा त हुन्छ होला नि त, जहाँ चाहिँ उसले सोचेर he knows deep down inside कि is doing this, त्यो कुरा चाहिँ टलरेबल हुँदैन।
हजुर हजुर
र मेरो लागि चाहिँ एटलिस्ट एउटा थाहा पाएपछि एउटा चोरेको कम्प्लिटली लिफ्ट गरेको फिल्मभन्दा एउटा घटिया फिल्म चाहिँ फार मोर सुपेरियर हुन्छ। साथीहरू, आशा छ तपाईँहरूलाई आजको कार्यक्रम मन पर्यो होला। हामीलाई यो कार्यक्रम कस्तो लाग्छ पक्कै पनि भन्नुहोला। हाम्रो पत्राचार ठेगाना तल लेखिएको छ।
somewhere down below,
वचन देखाइदिनुहोस्।
मेरो पनि त्यही, somewhere down below here or here or here or here.
मेरो पनि तल त्यही छ।
Thank you.